So hello guys, welcome back to Sushant Jung vlog. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। सो अहिलेको चाहिँ रातिको 12:30 भयो, काम सकेर भर्खर निक्लिँदै होइन। सो हामी चाहिँ अब निक्लिँदैछौँ। हाम्रो अगाडि हाम्रो भेस्पा हन्टर। अब हन्टर चाहिँ किन भने भन्दा हाम्रो यहाँ हन्टर हुनुहुन्छ राजु होइन, अनि हाम्रो अर्को हन्टर चाहिँ अब चाँडै हन्टर किन्ने रे होइन, रोयल इनफिल्ड, त्यही भएर हो, रोयल इनफिल्ड होइन त, त्यही भएर त्यही हो। अब हामी यहाँबाट जान्छौँ घरसम्मको। आजको भिडियो चाहिँ यही हाम्रो घर जाँदाखेरिको सानो क्लिप अफ राइडिङ भनौँ। अनि गाइज साउथ राइडर अलरेडी आइसक्यो है, युट्युब पनि छ हाम्रो एस राइडर्स भनेर। सो एकताल त्यहाँ गएर चेकआउट गर्नु होला, म भिडियोको तल त्यो लिङ्कहरू पनि हालिदिएको हुन्छु। So let's support Nepali riders in Busan Korea है। सो है त, let's go है त गाइज, ल अगाडि जाऊ। यो मेरो अहिले इन्टेल अस्ति बर्थडेमा चाहिँ दाइले गिफ्ट दिएको छ है, लाइक राइडिङ गर्नको लागि यो इन्टेल टाइपको होइन, सो that हामी एकअर्कासँग गफ गर्दै जान्छ, म्युजिक सुन्न पाउँछ भनेर। अब त्यो सेट गर्ने क्रममा चाहिँ दाइले अब मेरो गोप्रोको पनि भित्रै हालिदिए जस्तो छ, मैले भेटाइनँ है। सो let's see के हुन्छ होइन। अब केही गरी भिडियो क्वालिटी त राम्रो आएन छ भने त भिडियो क्वालिटी त लास्ट हेक्टिकै हुन्छ है। त्यही भएर चाहिँ होपफुल्ली साउन्ड क्वालिटी चाहिँ राम्रो आएको छ होला, अरू आउँछ होला है। सो एज you C यहाँ गङ्गाली ब्रिज छ होइन, गङ्गाली ब्रिज छ। जस कतिको सेक्सी यहाँ बाइकर्सहरू पनि रहेछ होइन, दामी छ दामी। अर्को हन्टर रहेछ त्यहाँ पनि। एक दिन चाहिँ हाम्रो साउथ राइडर्सलाई चाहिँ यहाँ ल्याएर चाहिँ चक्क फोटोसुट गर्न मन छ है, किनभने त्यहाँनिर चाहिँ गङ्गाली ब्रिज छ अनि यहाँबाट चाहिँ लाइक ब्याकग्राउन्ड दामी आउँछ होला जस्तो लाग्छ मलाई चाहिँ है। त्यही हो गाइज, अब भिडियो ढिलो आइरहेको छ है। हाम्रो साउथ राइडरको फर्स्ट भिडियो अब मोटेलाई एडिट गर्नको लागि दिएको, अहिलेसम्म त्यसले भिडियो दिएको छैन क्या गाइज यार। त्यही भएर लाइक अबबाट चाहिँ म त्यो हुन्छ नि भिडियो एडिट चाहिँ आफै गर्छु, जस्तो भए पनि धेरै अरूको आसमा बसेर चाहिँ भएन, आफ्नो एडिट आफै गर्छु होइन। त्यही हो, कति 15-20 दिनै हुन लागिसक्यो, खै भिडियो दिँदैन है, त्यही भएर हो। नभए हाम्रो साउथ राइडरको चाहिँ अलरेडी हाम्रो फर्स्ट राइड कम्प्लिट भइसक्यो है। अनि अहिले ग्रुपमा धेरै नयाँ नयाँ भाइहरू पनि जोइन भएको छ। सो यहीँबाट पनि भाइहरूलाई सबलाई welcome back to South Riders भन्छु होइन। सो यस्तै जुगाड चलिरहेछ है, साथीले यताबाट खिच्छ, म यताबाट खिच्छु। साथी खिच्न चाहिँ खिचिरहेछ, राम्रो त देखिरहेछ नि,
म त यो डिएसएलआरबाट खिचेको है, मोबाइलबाट खिचेको फक फक
यसरी खिच्न
खिचिरहेको छु नि त, अगाडि आइस नि त अहिले त्योहरू त्यो गरेको।
अनि युट्युबमा फेरि त्यसरी नै जान्छ नि त साथी।
एकछिन यस्तो भाइरल भ्लगर त अलिकति क्यामेरा यस्तो गरेर मर होला।
ल ल ल ल, यसो मनिष भाइको नि क्लिपहरू खिच अगाडि। यस्तै चलिरहेछ जुगाड। अब जुगाड त के भन्नु, अब यही त हो नि होइन। अब भएको एउटा गोप्रो यही हो। अब त्यहाँबाट साथीहरूले चाहिँ चट्ट खिचिदिँदाखेरि चाहिँ एङ्गल डिफ्रेन्ट एङ्गल आउँछ कि भनेर हो है। सो गाइज यार गर्मी त यति साह्रो छ अहिले कोरियामा गर्मी है, गर्मीको त कुरै छोडिदिउँ है। खुल्यो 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 खुल्यो, जाउँ जाउँ जाउँ। यस्तो गर्मी छ कि अब हाफ लाएर अब बेलुका बिहानै भनौँ न, अब 12:30 भइसक्यो रातिको होइन। त्यो हुँदाखेरि पनि लाइक हावै चिसो आएको छैन क्या, हावै तातो टाइपको आएको छ क्या। सो जे होस् कोरियाको वेदर त क्रेजी त क्रेजी नै छ यार। लाइक जाडोमा उल्का जाडो हुन्छ, गर्मीमा उल्का जाडो हुन्छ, के अरे गर्मी हुन्छ सरी है। सो अहिले चाहिँ हामीसँग एस राइडरसँग चाहिँ दुईवटा ड्युक 390, एउटा भेस्पा होइन, एउटा BMW, एउटा सिबी, एउटा चाहिँ सिबिआर ए सिबी 125, अनि अर्को के छ, अनि एउटा MT-03 छ है। सो गाइज यो चाहिँ मैले हात किन हल्लाइरहेको भन्दाखेरि लाइक यहाँ चाहिँ बाइकिङ कम्युनिटीहरूलाई चाहिँ लाइक बाइकरहरू भेट्यो भने चाहिँ यस्तो यस्तो गर्ने चलन छ क्या। सो आजको हाम्रो क्यामेराम्यान राजु जस यो चाहिँ मेरो लाइक मोर देन 2.5-3 वर्षदेखिकै ड्रिम हो नि त होइन, ड्रिम हो लाइक कोरियामा चाहिँ like as a rider community गर्ने भनेर। अनि त्यो चाहिँ अहिले लाइक हल्का स्टेप बाई स्टेप
म बिस्तारै आइज होइन, अनि म तँलाई के अरे बोलाएको जस्तो गर्छु। अनि त्यसो के अरे तँलाई के हो, तेरो 300 लाइटले मनिषको 125, तेरो 300 लाइटले 125 भ्यायो भन्छु। अनि
हामी चाहिँ कन्टेन्ट सोचिरहेको छौँ है बाटोमा। यसले भनेको सुन्न चाहिँ सुने, तर फेरि यसले भनेको जस्तो गर्न किन मिल्दैन भने यसले बोलिरहेको साउन्डहरू केही पनि रेकर्ड भइरहेको हुँदैन भन्नाले सुन्दैन नि त। अगाडि अर्को बाइक रहेछ है। सो कुन हो यो?
रेडलाई आइदिरहेको छ।
तैँले भनेकै सुन्दैन क्या
यहाँबाट यहाँको यो क्लिप हाल्न त अलिकति।
गाइज। यो पनि MT-03 नै जस्तो लाग्यो, तर अलिक पुरानो मोडल जस्तो लाग्यो मलाई चाहिँ। जे पल्ट मैले अब यो BMW change गरेँ भने गाइज होइन, म एडजस्ट भएको बाइक त कुदाउँछु कुदाउँछु क्या, जस्तो जे भए पनि। अब हाम्रो चाँडै हाम्रो हन्टरको पनि आउँदैछ अरे बाइक है। तेरो कुन बाइक आउँदैछ अरे?
मेरो CBR 500
CBR 500। के योसँग रेस खेल्नु है, अब यसलाई टपिहालिन्छ, फेरि पछाडि आफ्नै केटाहरू पनि छन्। साथी भिडियो चाहिँ कस्तो आइरहेछ?
राम्रो आइरहेछ।
साँच्चै हो?
अब यहाँ ग्रिन लाइट हुने बित्तिकै भरेर लग ल, मलाई फक्स साइन देखाएर रेडी 1 2 3 रुकै।
ल ल ल ल।
साथी भएन यसरी 125ले भ्यायो तेरो 390लाई।
हाम्रो कन्टेन्ट चाहिँ के थियो भने तेरो बिएमडब्लुलाई भेस्पाले जित्दियो भनेर, अनि मैले चाहिँ फक साइन देखाएर कुद्रेँ क्या। हाम्रो कन्टेन्ट चाहिँ यस्तो यस्तो हुन्छ है। जस केटाहरू कन्टेन्ट क्रिएटर भएको छैन है सबैजना चाहिँ। खोइ
डाइलग दिएन मलाई, रेड लाइटले 25 भनेर।
बाबु रेड लाइटले बचिस् होइन, बाबु रेड लाइटले बचिस् होइन, नभए धुवा पनि सुँघ्न पाउँदैन थिइस्। डायलग दिएन फेरि फेरि। हो एक दुई सिबी एउटा, मेरो एउटा दुईवटा, ड्युक दुईवटा, चारवटा, एमटी पाँचवटा, पाँचवटा, अनि भेस्पा सहित हामीसँग छवटा भयो क्यारे अहिलेसम्म होइन, छवटा छ। सो गाइज दामी दामी भिडियो आउने नै छ है। अब सबको काम यताउति भएर चाहिँ लाइक भेट्नै गाह्रो हुन्छ नि त, अनि अब सबैले एकै दिन बिदा लिने भन्ने चाहिँ कुरा छ। यताउति इन्फर्मेसनहरू त म दिँदै जान्छु होइन। ल ल ल ल भेस्पाले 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 टप्दियो मलाई। के हो भेस्पाले फ्लाइ के अरे फ्लाइ ब्याक दियो त मलाई। यहाँ चाहिँ होइन एउटा रेड लाइटमा अड्क्यो भने सक्यो क्या, गयो भने गएको गयो हुन्छ ऊ त्यो अन्तिमसम्म होइन, सब हरियो बलिरहेको छ नि त। तर बाइचान्स एउटामा रोक्यो भने चाहिँ, सक्यो क्या।
एकछिन रोकिनुपर्छ। अनि अब कोरियामा लाइक राइडिङ सम्बन्धी केही इन्क्वायरीहरू गर्न मन छ भने चाहिँ मलाई म्यासेज गर्न पनि सक्नुहुन्छ, प्लस हाम्रो एस राइडर ग्रुपमा म्यासेज गर्न पनि सक्नुहुन्छ है। अनि हजुरहरू बुसानमै हुनुहुन्छ अनि लाइक राइडिङ कम्युनिटी मनपर्छ, जोइन गर्न मन लाग्छ भने चाहिँ हामीलाई एड गरेर म्यासेज गर्नुभयो भने चाहिँ हामी हजुरहरूलाई पनि इन्क्लुड गर्छौँ है। अबको नयाँ हाम्रो प्लान भनेको चाहिँ एड्स राइडरलाई हल्का अगाडि लग्ने, सो जर्सी अनि हाम्रो के भन्छ त्यसलाई स्टिकरहरूको चाहिँ हामी प्लानिङमा छौँ, लोगो सोगो सब रेडी भइसक्यो है। सो त्यही हो गाइज, आजको मोटामोटी भ्लग यही नै हो। जे होस् अब बाहिर देशमा छौँ होइन, बाहिर देशमा भए पनि अब टाइम होइन अनि पैसा सबैले च्यालेन्जिङ भए पनि बेला बेलामा केही गर्न खोजिरहेछौँ। सो त्यसलाई चाहिँ साथ सपोर्ट गरिदिनु होला भन्दै आजको मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्छु है। स्टे सेफ, गर्मी छ, धेरै पानी खानु होला। तपाईँको बोयफ्रेन्ड गर्लफ्रेन्डले भन्दैन होला, तर मैले भनिरहेको छु है, गर्मीमा पानी धेरै खानु होला भन्दै आजको भ्लग चाहिँ हाम्रो हन्टरले इन्ड गर्छ। ल इन्ड गर्दै भ्लग साथी, बाई। हन्टर भनेको तेरो बाउ भन्छ यार।
Bye bye. See you later.